ठूलो सपना बोकेर विकसित देश अमेरिका पुगेका 10 जनाको सपना चकनाचुर भएको छ। अमेरिकाको राष्ट्रपतिमा डोनाल्ड ट्रम्प निर्वाचित भएपछि त्यहाँ रहेका नेपालीलाई 7.5 को दशाले छोएको छ। ट्रम्पले राष्ट्रपतिको कार्यभार सम्हालेपछि निष्कासित भएका 10 नेपालीहरूलाई लिएर अमेरिकी चार्टर जहाज आज काठमाडौँ आइपुगेको छ। GRP 23 विमान आज बिहान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण भएको हो। निष्कासित भएकाहरूमध्ये गैरकानुनी तरिकाले अमेरिका बस्दै आएका केहीलाई त्यहाँको अध्यागमन मामिला हेर्ने अदालतले निष्कासन गर्ने फैसला सुनाएको थियो भने केहीलाई गैरकानुनी रूपमा काम गरिरहेका बेला पक्राउ गरिएको थियो। सपनाको सहरमा छिरेर केही गर्छु भन्दै पसिना बगाइरहेका ती 10 जनाको मनमा अहिले के बितिरहेको होला? 10 जना मात्रै नभई अब अमेरिकाबाट नेपालीलाई निकाल्ने क्रम जारी छ। 10 जना जस्ता कैयौँ नेपाली काठमाडौँ आइपुग्नेछन्, तर सकुशल आफ्नो देशको माटोमा आइपुगे राम्रो कुरा हो। तर अमेरिकी सरकारले पक्राउ गरेर जेलमा हालेपछि नेपालीमाथि घोर अन्याय हुनेछ। त्यसकारण डोनाल्ड ट्रम्पले गैरकानुनी ढङ्गले अमेरिकामा बसेका नेपालीलाई सकुशल नेपाल पठाउनुपर्छ। विभिन्न विवरणहरूमा जनाइए अनुसार यसअघि राष्ट्रपति जो बाइडेनको कार्यकालमा झन्डै 5000 नेपालीहरू अवैध रूपमा अमेरिका प्रवेश गरेका थिए।